ठ्याक्कै यो देख्दै गरेको भए चाहिँ ट्रेनको वे भयो, ट्रेनको बाटो हो यो। ठ्याक्क म चाहिँ ट्रेनको बाटोको मुनिपट्टिबाट अगाडि बढिरहेछु। अनि अगाडितिर देखिएको दृश्यहरू चाहिँ तपाईँहरूले यस्तै नै देख्दै हुनुहुन्छ यहाँनिर। तर यो ठाउँमा भनेको धुवाँ धुलो भनेको चाहिँ जिरो मात्रामै देख्न सक्नुहुन्छ तपाईँहरूले। यो ठाउँमा धुवाँ धुलोहरू भनेको चाहिँ एकदमै सफा होइन। बाटोहरू हेर्नु न, यतातिरको बाटोहरू भयो, यतातिरको अब यो वातावरणहरू भयो, तपाईँहरूले एकदमै सफा एकदमै सुन्दर देख्न सक्नुहुन्छ क्या। अनि यस्तो धुवाँ धुलो नभइसकेपछिबाट अनि बाटोमा हिँड्नुलाई चाहिँ एकदमै आनन्द हुन्छ के। अनि अब यस्तोमा हिँड्नुलाई पनि आनन्द। अनि यतातिर बस्ने जति पनि साइडतिर पसल गरेर बस्नुहुने जति पनि साउजीहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै सहज अनि एकदमै आराम पनि हुने गर्छ क्या। त्यति भइसकेपछि म पनि यो ठाउँमा चाहिँ फर्स्ट टाइम आएको हो। सो फर्स्ट टाइम आएकोले गर्दाखेरि चाहिँ त्यति धेरै चाहिँ यो ठाउँको बारेमा मलाई पनि जानकारी चाहिँ छैन यो ठाउँको बारेमा। त्यही पनि म चाहिँ आफ्नै पारामा अगाडि बढिरहेको छु। अनि रोडतिर चाहिँ भ्लग पनि बनाउँदैछु हो, मेरो भ्लग पनि बनाउँदै अब यहाँ ठाउँहरू पनि सबै कुराहरू अब यसरी अवलोकन गर्ने मौका पनि पाउँछ नि त। यसरी पैदल यात्रा गर्दाखेरि चाहिँ सबैभन्दा एउटा के चाहिँ हुन्छ भने अब मेन भनेको ठाउँहरू पनि हेर्नु पाउँछ। अनि अर्को कुरो भनेको चाहिँ यतातिरको सबै कुरोहरू अवलोकन गरिसकेपछि ठाउँ चिन्ने मौका पनि पाइन्छ। अनि एकदमै स्वास्थ्यको लागि पनि हिँड्नु चाहिँ एकदमै राम्रो हो नि त। त्यही भएर म चाहिँ हिँड्दै नै छु। र मैले चाहिँ भित्र साइडतिरको चाहिँ भित्रतिरको चाहिँ जस होटलभित्रतिरको चाहिँ म फोटोहरू भिडियोहरू खिच्दिनँ, किनभने भरे यतातिरको अब खिच्नुको लागि अलाउड होइन नि त। अनि त्यो नभइसकेपछिबाट भरे आफूलाई कराउने रहेछ, अनि बिना अनुमति त्यसरी खिच्दाखेरि चाहिँ कराउँदो पनि रहेछ। त्यही भएर म चाहिँ खिच्दिनँ। टक्क मेरो अगाडि चाहिँ अति नै मान्छेको चापहरू चाहिँ अति नै बाक्लो देख्न सक्नुहुन्छ है। टक्क यहाँनिर चाहिँ अब म ट्रेनको स्टेसन नजिकै पनि आइसकेको छु। सो त्यही भएर पनि हुनसक्छ मान्छेको यति धेरै चापहरू चाहिँ। यतातिर चाहिँ ठेला पसल जस्तै देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क क्या व्यवस्थित तरिकाले राखेको छ नि त होइन। ट्याक्क सानो स्पेस छ, तर सानो स्पेसमा पनि एकदमै चाहिँ व्यवस्थित तरिकाले पसल गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क अहिले म चाहिँ टक्क यो चाहिँ सिसै सिसाले बनिएको ठ्याक्क बिल्डिङको अगाडि आइसकेको छु। यो चाहिँ OCPS भन्ने चाइनिज मार्केटको ठ्याक्क अगाडि आइसकेको छु। टक्क चाइनिज मार्केटको अगाडितिरको दृश्यहरू चाहिँ तपाईँहरूले यस्तै देख्न सक्नुहुन्छ है। टक्क मेरो माथिबाट चाहिँ ट्रेनहरू पनि आवत जावत गर्दैछ। म चाहिँ यहाँबाट पारी जानेको लागि बाटो क्रस गर्दैछु। टक्क यहाँनिर गाडी पनि झन्डैले खुल्यो है बाटो। र म चाहिँ ठ्याक्क अगाडि पारी बाटो क्रस गरेर आइसकेको छु। र यतापट्टिको देखिने दृश्यहरू चाहिँ तपाईँहरूले यहाँभित्रको दृश्यहरू चाहिँ तपाईँहरूले अत्यन्तै सुन्दर देख्न सक्नुहुन्छ। के भने मैले चाहिँ बुझिनँ नि, म चाहिँ अब यहाँबाट यता फर्केर जाँदैछु है। टक्क यहाँनिर चाहिँ मान्छेहरू बस्ने ठाउँ अत्यन्तै सुन्दर देख्न सक्नुहुन्छ है। ठ्याक्क म चाहिँ हाइवेबाट भित्र पसिसकेको छु। अनि भित्रतिर पस्दैछु। अनि भित्रतिर चाहिँ एकदम शान्त ठाउँ रहेछ यहाँभित्र चाहिँ। टक्क लाएर म चाहिँ यो ब्रिजबाट क्रस गरेर पारी जाँदैछु। टक्क यो ब्रिजको मुनि चाहिँ खोला छ। अनि खोला पनि म तपाईँहरूलाई माथि पुगेपछि खोला पनि देखाउने छु। ठ्याक्क अहिले चाहिँ म चाहिँ सहरको ट्याक्क भिडलाई छोडेर टक्क अगाडि आइसकेको छु, भित्री भागमा आइसकेको छु। भित्र एकदमै शान्त ठाउँ। अनि ट्याक्क मेरो बिचमा चाहिँ खोला बग्दै गरेको देख्न सक्नुहुन्छ। यहाँ तल चाहिँ खोला पनि एकदमै सफा के, एकदमै सफा देख्न सक्नुहुन्छ। अनि खोला पनि आफ्नो लयमा बगिरहेको देख्न सक्नुहुन्छ। टक्क खोलाभन्दा वारिपारिको तपाईँहरूले भ्यूहरू चाहिँ यस्तै देख्न सक्नुहुन्छ है। अत्यन्तै सुन्दर अनि शान्त अनि एकदमै खुल्ला क्या ठाउँहरू पनि, यतातिरको ठाउँहरू चाहिँ टक्क मेरो अगाडिपट्टि देख्न सक्नुहुन्छ है। यतातिरको बिल्डिङहरू चाहिँ यस्तै देख्न सक्नुहुन्छ यहाँबाट तपाईँहरूले। ठ्याक्कमा चाहिँ यो म बिल्डिङको फेदमा फेरि पनि आइसकेको छु घुमेर। टक्क अब म चाहिँ यहाँबाट मेरो यात्रालाई चाहिँ अगाडि निरन्तरता दिँदैछु। टक्क यो चाहिँ हाइवेभन्दा भित्रपट्टि पसिसकेपछि चाहिँ एकदमै बस्नुको लागि अनि यतातिर भित्र घुम्नुको लागि एकदमै शान्त वातावरण रहेको रहेछ यहाँभित्र चाहिँ। अनि म पनि फर्स्ट टाइम आएको हो नि त। फर्स्ट टाइम आएकोले गर्दाखेरि अनि यतातिरको के कस्तो छ त माहौलहरू, के कस्तो छ यतातिरको वातावरणहरू भनेर बुझ्नुको लागि चाहिँ पसेको हो भित्र। अनि म चाहिँ यता फेरि हाइवेमा भित्रतिर घुमिवरी फेरि हाइवे आइसकेको छु। अनि मेरो यात्रा चाहिँ एकदमै फेरि हाइवेको साइडबाटै अगाडि बढिरहेको छ। र अगाडितिर चाहिँ देख्न सक्नुहुन्छ बाटो एकदमै खाली छ, किनभने मान्छेहरू त्यति धेरै अब यसरी बाटोतिर हिँडेको देख्न सक्नुहुन्न। यतातिर चाहिँ सबै अब यतातिरको अब सबैजना अब कार हुन्छ नि त, अब यतातिर कार नहुँदाखेरि स्कुटीहरू हुन्छ नि, पर्सनल साधन भइसकेपछि त सबैजना पर्सनल साधनभित्रबाट हिँड्ने हुन्छ नि त। र मान्छेहरू चाहिँ होइन सबै ठाउँमा नै यस्तो यस्तो। टक्क मेरो अगाडि चाहिँ ट्रेन पनि गइसकेको छ। अब यही भरे जाने, म रुम जाने पनि ट्रेन त यही हो। अनि ट्रेन चाहिँ स्टेसनमा अगाडि बढ्दैछ। अनि स्टेसन पनि यहाँबाट चाहिँ नजिकै छ। ट्रेन देख्न सक्नुहुन्छ यहाँ माथिबाट आएको। र यहाँभित्र पनि एकदमै शान्त पार्कहरू देख्न सक्नुहुन्छ। अब चाहिँ मैले ट्रेनलाई छोडिसकेको छु। ट्रेन आफ्नो वेमा चल्दैछ भने म आफ्नो वेमा चल्दैछु अहिले चाहिँ।